बाख्रा। टोपी कहाँ गएको? जाउँ है, आइजै जाउँ मेरो पछि। हेलो नमस्कार, फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि आरामका साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि म चाहिँ आजभोलि खालि बारीमै काम हुन्छ, बारीतिरै भिडियो सुरु हुन्छ। अनि बारीतिरै झर्दैछु, बारीमै झरेको छु। अनि दाउरा बोकी लान डोको बोकेको छु। बाख्रालाई घाँस लायो, अनि यति भयो भने उकालो के रित्तै जानु भनेर दाउरा अलिअलि अलिअलि ओसार्दैछु। अनि म चाहिँ बारीको पुछारमा झरिसकेको छु है साथीहरू। तपाईँहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर यस्तै छ, बिहान बेलुका चिसै छ, दिउँसो चाहिँ घाम लाग्छ र अलिअलि तातै छ। अनि मेरो बाख्राहरू के गर्दैछौ हौ तिमीहरू? बाख्राहरू दिउँसो यहाँ तल बान्यो, सुन्तलाको फेदमा बाँधेर घाँस हाल्यो, बेलुका यहाँ थुनिराख्यो। ऊ कुकुर टोबी कहाँ गएको हो? मलाई पछ्याउँछ खालि बारीतिर। बाँदर खेदाउन चाहिँ सक्दैन, बाँदर आएर सुन्तला खाएर ध्वंस। मेरो यो दाउराहरू अलिअलि अलिअलि गर्दै बोक्नु पर्यो भन्दै। खाइसक्यौ घाँस? ए ए ए नचल है, दुधु खा दुधु खा। ए बाख्रा। ओहो, कुकुर यहाँ कुकुर देखेर खोरखोर गर्दैछ है टोपी। तँलाई हान्ला है बाख्राको माउले, नआइज है छेउमा। तँलाई मेरो पछि पछि मात्रै हिँड्ने। यसलाई रिस उठिरहेछ, थर थर गर्छ। हामीले खाँदैन, हाम्रै कुकुर हो त। अनि कहाँ तँलाई तेरो बच्चा टोक्छ त? स्याल धपाउनु झरेको पो त, थाहा छ? अब तिनटाले बच्चा जन्माउनु बाँकी छ। यसले पाठी जन्मायो, पोहोर बोके थियो, अहिले पाठी हो। मेरो काम है मेरो काम। साथीहरू घाँस लायो। म चाहिँ बाख्राको मासु चाहिँ खाँदिनँ, बाख्रा स्याहार सुसार चाहिँ गर्छु फेरि। त्यस्तो छ। खाइसक्यो दुधु? खाइसक्यो? हँ, मुनेले दुधु खाइसक्यो। ए ए मुखभरि दुधु बोकेर आमाइ नि। इस इस यत्रोलाई पनि चिलाएछ। के भयो मुने? मुनेलाई के भयो? ए ए ए ओह ओह ओह, फेरि दुधु खान्छ अरे। निकै बेर भयो छोपिदिएको। अब घाँस काट। मेरो खाना खाइसकेपछि दिउँसोको काम यही हो, बाख्रा हेर्ने, घाँस काट्ने, लगाउने, डेली रुटिन मेरो घर बस्दा। अब त बुनु छोपिने, यसलाई चाहिँ छोपिराख्नुपर्छ। अब भरे फेरि आएर खोलेर मात्रै दुध दिने। अब चाहिँ म यहाँ डोको छ, दाउरा छ यता, दाउरा बोकेर घर लाग्छु। त्यो टोबीले के खोजेको हो? ओइ यहाँ चाहिँ मेरो अमलाको रुख छ बारी पुछारमा। अनि यो अमला पोहोर जति फलेन छ, यसपालि पातलो पातलो फलेको छ। अनि यहाँ चाहिँ फेदमै रहेछ, मसिनो फल्ने रहेछ फल्न चाहिँ, तर पनि आफूलाई खान हुन्छ, आफूले खानलाई किन्नु पर्दैन। ए यही हाँगामा नि रहेछ। ए अमला खाएर पानी खानुपर्छ, कति गुलियो हुन्छ है, स्वादिलो। अब म खाँदै खाँदै जाने, अनि घर पुगेपछि पानी खाने। पानी पनि धेरै रुच्ने, स्वास्थ्यको लागि पानी धेरै पिउन राम्रो भन्छन्।
अमला खाने भए आउनु होला भन्दा पनि खोइ यता छ अनि टुप्पोमा रहेछ, अग्लो छ। ए म चाहिँ खाइहाल्नु, म फेरि चुस्न आउँदैन, चराम चुरुम चबाउनु मात्रै। ल मेरो दाउराको भारी चाहिँ यस्तो छ। म जस्तो दाउराको भारी लाउनु नजान्ने को को हुनुहुन्छ है? अगाडि छोटो पछाडि लामो हुन्छ मेरो। दाउराको भारी यस्तो हुन्छ है। ल आज घाम लाग्यो। यो साग टिपेर धोएर गुन्द्रुक लाउनुलाई सुकाएको। हेरौँ है त, नधोई लगायो भने माटै माटो हुन्छ। यसरी धोएर लाउँछु म चाहिँ गुन्द्रुक लगाउँदा। तपाईँहरू कसरी लाउनुहुन्छ गुन्द्रुक? कामै काम घर बसेपछि अलग्गको छानामाथि सुकाएर लगाउने। साथीहरू म चाहिँ दाउरा ल्याउँदै यहाँ यो चाहिँ बर्खाको लागि अब राख्दै गरेको। यो बोरी यो माथिसम्म, यहाँ पनि माथिसम्म पारेर राख्नु छ। ल आजको काम चाहिँ सक्यो। अब हतार हतार खानापिना पकाउनतिर लागिन्छ साथीहरू। खाने तयारी आज सुप पाक्दैछ, गेडागुडी र आलु। आज थुक्पा खाने। यहाँ थुक्पा पाक्दैछ हाम्रो। अब थुक्पा खाने तयारी हाम्रो। खाने तयारी अब।